साथी, यो के कसो कसो गरेको? ओ, तिनीहरूले के गराएको?
दाइ, तपाईँले नयाँ नयाँको देख्नु भएन?
दाइ, हामी नहिरहेको तपाईँले देख्नु भएन र?
तिनीहरूले रात पर्नुभन्दा अगाडि घर गइहाल, थाहा छैन तिनीहरूलाई तर्साउँछ भनेर। गइहाल है, गइहाल छिटो।
त्यस्तो अन्धविश्वास नि अहिले कसले गर्छ र, नडरा।
तर दाइ, राति हुनुभन्दा अगाडि जानुपर्छ घर।
नडरा भाइ, म छु त।
दाइ, यहाँ भूतहरू तर्साउँछ र।
खै दाइ, मलाई पनि त्यस्तै सुनेको थियो।
भाइ, त्यो अघि रातो टी सर्ट लाउने दाइले त तर्साउँछ भन्नुभएको थियो, हो र?
दाइ, त्यो अङ्कलले चिनेको
अब त जानुपर्छ घर, जाउँ जाउँ जाउँ।
भाइ, तिमी किन डराएको? त्यस्तो अन्धविश्वास गर्ने हो?
तर राति भइसक्यो, अब जानै पर्छ।
न भाइ, अहिले एकछिन मोज गरौँ, त्यसपछि जाउँला नि।
लु दाइ, अब त छिटो गइहाल्नुपर्छ।
ल ल, हुन्छ भाइ, जाउँला नि।
किन त गएको छैन? किन भागे भाइहरू? किन भागे भाइहरू? यहाँ छिटो यहाँ।
साँच्ची दाइ, त्यो भूत हो, भागौँ भागौँ।
भाइ, जे होला होला, गइदिउँ।
किन भागेको भाइहरू?
दाइ, तपाईँ त मरेको हामी सुनेको थियो।
म मऱ्यो भनेर भन्।
खोइ, त्यो सानो भाइ थियो, सानो भाइले भनेको थियो।
ल ल, तिनीहरू घर जा।
ल ल दाइ। भाइ, कस्तो अजिब ठाउँ है।
डरलाग्दो। अब जाउँ हामी घर जाउँ
हुन्छ। एकदम टाढा छ, बिच बाटोमा बसेको होला है।
के भयो साथी, किन टोलाएर बसेको?
त्यो टाउको यस्तो भएर।
कहाँ गएको थियो तिमी साथी?
त्यही त्यो ओह्रालो खोला नुहाउन गएको थिएँ दिउँसो।
ए, तिमीलाई थाहा छैन, त्यहाँ ओह्रालो खोलामा त तर्साउँछ नि।
यस्तो अन्धविश्वास गर्छु र साथी, धेरै नआएर होला टाउको दुखेको।
ए, अलिअलि गर्नुपर्छ। त्यो खोलामा त मान्छे मरेदेखि कोही गएको छैन नि।
साथी, त्यो दिउँसो पनि एउटा मान्छे भेटाएको थियो, त्यस्तै कुरा गरिरहेको थियो मलाई।
साथी, धेरै चिन्ता नगर, मैले चिनेको गुरुबाबा छ, त्यहीँ गएर हेरौँ न नि। गुरुबाकोमा।
जाउँ जाउँ।
गुरुबा, गुरुबा।
के भयो बालक?
गुरुबा, किन बाहिर बस्नु भएको?
के भयो बालकहरू, पहिला सुरु भन न।
गुरुबा, मेरो साथीलाई भूत लागेको जस्तो छ।
यहाँ बस बालक, यहाँ बस। बालक, हात ल्याऊ। बालक।
दिउँसो खोलामा गएको थिएँ, अहिले टाउको दुखेको जस्तो भइरह गुरुबा।
आऊ। ल बालक, मैले फुक्दैछु, मैले फुक्दै अनुसार तिमीलाई भूत लागेको रहेछ। अबदेखि त्यो खोलामा नजाऊ। त्यो खोलामा मान्छेहरू दुईजना मान्छे मरेकोदेखिबाट त्यो खोलामा अहिले कोही पनि गएको छैन, त्यहाँ त तर्साउँछन् रे।
यस्तो पढे लेखेको मान्छे भएर अन्धविश्वास गर्छ?
थाहा छैन बालक, परिस्थिति अनुसार यस्तो अवस्था गरिराख्नुपर्छ।